आफ्नै माटोको मायाले धनी पुर्जा बिना नै सीमामा दिनरात मरिमेटिरहेका नेपाली आफूले उपभोग गर्दै आएको जमिनको जग्गा धनी पूर्जा समेत छैन भन्दा आश्चर्य लाग्न सक्छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 3 बडुवाल टोलवासी बिना जग्गा धनी पूर्जा जीवनयापन गर्न विवश छन्। भौगोलिक विकटतासँगै अभाव र अधिकारको प्रभाव नगरी 5 दशकभन्दा बढी समय सीमा बस्तीमा स्थानीयसित जग्गा धनी पूर्जा नपाएको दशौंको बितिसक्यो। जोगबुढा नदी पारी नेपाल भारत सीमासित जोडिएको बडुवाल टोलसित अभाव, गरिबी र आफूले पाउनुपर्ने अधिकारबाट वञ्चित हुनु परेको पीडा स्थानीयवासीसित छ। स्थानीय तहको निर्वाचनमा बडुवाल टोलबाट वडा सदस्य पदमा निर्वाचन जितेकी दोधारा चाँदनी 3 का महिला वडा सदस्य लक्ष्मी राणाले सीमाको पहरेदारीमा बसेका बडुवाल टोलमा 350 परिवारमा 20% मात्रै जग्गा धनी पूर्जा भएको जानकारी दिएकी छिन्। उनका अनुसार स्थानीयवासीले 2054 सालमा जग्गा धनी पूर्जा पाएका थिए। विक्रमसम्म 2074 को निर्वाचन आसपास जोगबुढा नदीमा झोलुङ्गे पुल र नदी नियन्त्रणका लागि तटबन्ध बनेपछि बडुवाल टोलवासीले आफू नेपाली हुनुको आभास पाएको उनको भनाइ छ। पश्चिम भारततर्फ घना जंगल र पूर्वतर्फ जोगबुढा नदी बीचको बडुवाल टोलमा अझै स्थानीयवासीको प्रमुख माग नै आफूले लामो समय भोगचलन गरेको जग्गाको पूर्जा पाऊ भन्ने छ। भारतबाट आउने जंगली हात्तीले स्थानीयको ज्यान लिँदा पनि सरकारबाट जग्गा धनी पूर्जा नभएकै कारण क्षतिपूर्ति नपाएको पीडा बडुवाल टोलवासीले भोगेको उनी बताउँछिन्। सरकारी सुविधाका नाउँमा गाउँमा कच्ची सडक, सोलर बत्ती, एउटा खोप केन्द्र, प्राथमिक तहको स्कुल र पछिल्लो समय सशस्त्र प्रहरी बलको उपस्थिति बाहेक केही छैन। स्थानीय गणेश आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णबहादुर ओलीले बडुवाल टोलको अधिकांश जमिन फिल्ड बुकमा मात्रै कायम रहेको बताए। उनले सीमामा माटोको रक्षा गर्दै बसेका बडुवाल टोलवासीमा पूर्जा नदिएर अन्याय गरिएको दुखेसो पोखे। महाकाली नदी नै सीमा नदीका रूपमा हेरिए पनि कञ्चनपुरका सवालमा भने त्यो लागू हुँदैन। महाकाली पारी दोधारा चाँदनी नगरपालिका छ। दोधारा चाँदनी नगरपालिकामा पनि जोगबुढा नदी बग्छ। जोगबुढा नदी पारी त्यहाँ दुई सीमा बस्ती छन्। दोधारा चाँदनी नगरपालिका 10 मा पर्ने कुतिया कबर बस्तीमा 42 विपन्न समुदायको लामो समयदेखि बसोबास रहे पनि स्थानीयको हातमा अझै जग्गा धनी पूर्जा नपुगेको स्थानीय बहादुर सिंह सुनारको भनाइ छ। त्यसैगरी दोधारा चाँदनी नगरपालिका 3 का वडा सदस्य लक्ष्मी राणाले भूमि आयोग मार्फत पुनः बडुवाल टोल लगायत वडामा पूर्जा वितरणका लागि नापी आउन लागेको जानकारी दिइन्। उनले सीमामा सिपाहीको भूमि निभाएका सीमा बस्तीका स्थानीयलाई राज्यबाट थप सहुलियतका कार्यक्रम सञ्चालन हुनुपर्नेमा जोड दिए। त्यसैगरी 2.5 दशकदेखि बडुवाल टोलमा बस्दै आएका स्थानीय कमला सुनारले भारतीय जंगलबाट हरेक वर्ष आउने हात्तीबाट प्रताडित हुँदा पनि राज्यबाट कुनै चासो नदिएको गुनासो पोखिन्। त्यसैगरी अर्का स्थानीय द्रौपदी आउजीले सीमामा बिना सुविधा माटोको माया गरेर बस्दा पनि राज्यले बेवास्ता गरेको दुखेसो पोखिन्।